नमस्कार। आज म विमलनगर नजिक रहेको यो कृषि फार्ममा छु। ठ्याक्कै चुँदी खोलाको आडामा भर्खर एकदम व्यवस्थितसँग खोलिएको यो फार्मका आज सञ्चालक यहाँ भेट हुन सकेन। यहाँ फार्ममा हाम्रो एकजना भाइ हुनुहुन्छ, भाइले मलाई सबै घुमाउनु भयो। यो ल भाइ नमस्कार है, कति भयो यो सुरु भएको?
यो भयो होला त लगभग 2 वर्ष हुन लाग्यो।
ए भनेपछि हामी कहाँ के के बिरुवाहरू छन्?
आँप, अम्बा, स्याउ, कागती, लिची, रुख कटहर।
ल धेरै प्रजातिका बिरुवाहरू रहेका छन्। अनि
सुन्तला पनि छ।
सुन्तला। पशु पक्षीहरूमा के के चाहिँ हाल्ने योजना बनाइरहनु भएको छ?
पशु पक्षीहरूमा त त्यही होला, लोकल सोकल लोकल हाल्ने होला, हाँस पाल्ने भन्ने कुरा पनि गर्नु भएको।
पानीको सुविधा छ, नजिक खोला छ।
हजुर,
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हुन्छ।
ल एकदम अत्यन्त सुन्दर राम्रो स्थानमा भविष्यमा एउटा रिसोर्ट खोल्ने मिल्ने ठाउँ पहिचान गरेर एउटा व्यवस्थित कृषि पम्प बनेको छ। यहाँले देख्न सक्नुहुन्छ पृथ्वी राजमार्गको आडैमा रहेको यस फार्ममा विभिन्न प्रजातिका बिरुवाहरू यहाँले देख्न सक्नुहुन्छ। अम्बा, यहाँ अङ्गुर छ, व्यवस्थितसँग अङ्गुर यसरी लगाइएको छ। स्याउ, यो हामीले स्याउ हिमाली जिल्लामा मात्रै हुन्छ भन्ने सुनिएको थियो, तर यहाँ यो हावापानीमा पनि स्याउ फल्ने रहेछ। बिरुवा एकदम राम्रा देखिएको छ। र यहाँ कागती धेरै ठुलो मात्रामा कागती पनि लगाउनु भएको छ।